तपाईँलाई झन् धेरै
कतिजनालाई रोजगारी दिनुभयो म्याम? हजुर सांसद भएपछि कतिजनालाई रोजगारी दिनुभयो यहाँ क्षेत्र नम्बर 2?
होइन, हामीले सोध्नु।
नमस्कार। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार सविता गौतमलाई आज आफ्नै निर्वाचन क्षेत्रमा स्थानीयले भगाएका छन्। जुन उहाँले हिजो चुनावमा उठिरहँदा पार्टीको घोषणापत्रमा लेखिएका कार्यविधिहरूलाई आफू सांसद भइसकेपछि त्यो कार्यविधि अर्थात् त्यो घोषणापत्रमा लेखिएका बुँदागत रूपमा ती कार्यहरू गाउँलेहरूलाई भ्रममा पारेको र त्यस अनुरूप काम नगरिएकोमा जनता आक्रोशित भएको देखिन्छ। यद्यपि उहाँले हिजो चुनावमा फिल्डमा गइरहँदा आफूले गरेका बाचा बन्धनहरूलाई, बाचाहरूलाई परिपूर्ति अर्थात् त्यसप्रति रुचि नराखिकन फरक किसिमको ढङ्गले आफू अगाडि बढेकोमा जो भोटर हुनुहुन्थ्यो उहाँप्रति आक्रोशित हुनुभएको छ। उहाँले आफूले निर्वाचनको समयमा जनताको घर दैलोमा गइरहँदा उहाँले आफ्ना घोषणापत्रहरू वाचन गरिरहँदा घोषणापत्र अनुरूप काम नगरिएको प्रति जनता आक्रोशित भएका थिए। बाँकी भिडियो यहाँ हेर्नुहोला।
भएको छ, म गएर फिर्ता आउँछु भनेर होइन।
तपाईँ गएर आउनेसम्म तपाईँलाई माथि पुऱ्याएको।
तपाईँ एकछिन, एकछिन, एकछिन।
ए श्याम दाइ, ए दाइ, बाटो छोड्नु न, अलि राम्रो एङ्गल आएन।
यो भनेको छलफल भइरहेको छ। प्लिज, मैले एकदम नाइस रिक्वेस्ट गरेँ तपाईँसँग है।
हामीले त नेता भन्दा हामी नेतालाई पो
होइन, एकजनाले भन्नुहोस् न।
क्या हिरो देखिरहेको छ?
हस्, हामी चुनावको बेलामा भोट मागेर मात्रै हिँडिन्छौँ।
यस्तो कुराले साथी हाम्रो देश बन्दैन कि तपाईँ हामी नम्र भएर बस्नु पर्यो।
गाउँ बनाउनु, घर बनाउनु, त्यो पछि देश बन्छ।
गाउँ बनाउन, घर बनाउन तपाईँ हामी बस्नु पर्यो नि।
होइन, मेरो कुरा।
हस्।
हामी राम्रो हुनु पऱ्यो नि। जस्तो मैले तपाईँसँग रिसाएर, सुन्नु न, मैले हजुरसँग रिसाएर बोलेँ नि, हजुरले त नम्र भएर बोल्नुपर्ने हो नि।
तपाईँले त्यही अपेक्षा गलत गर्नुहुन्छ कि साथी? तपाईँलाई जे हुन्छ नि, होइन, होइन, त्यो गलत।
हजुरको अपेक्षा मात्र पुरा
त्यो होइन कि।
ढुङ्गा हान्ने, त्यसरी संसारै अन्धो भइहाल्यो
तपाईँले हान्नुभयो भने होइन, तपाईँले हान्नुभयो भने मलाई पनि रिस उठ्छ कि, सबैलाई रिस उठ्छ। त्यस्तो नगर्नुहोस् कि। यो समाजलाई राम्रो बनाउने हो भने तपाईँ पनि मिठो बोल्नुहोस्, म पनि मिठो बोलेर एकछिन म बोल्छु कि मिठो बोलेर समाधान हुन्छ भने किन चर्को बोल्नुहुन्छ?
मिठो बोलेर नहुँदो रहेछ के? मिठो बोलेर नहुँदो रहेछ। मिठो बोलेर हुँदैन। मिठो बोलेर हुँदैन। मिठो बोलेर भाइ केपीको मिठो बोल्ने हो त हामी केपीलाई सपोर्ट गरिहाल्छौँ नि।
तपाईँ गलत बुझ्नुभयो।
उहाँले रेल ल्याइदिन्छु भन्छ, रेल ल्याइदिन्छु, जेल ल्याइदिन्छु भन्छ। मिठो बोलेको कुरा होइन।
तपाईँहरूलाई शुभकामना छ साथीहरू, जे गर्नुभयो।
हजुरलाई पनि शुभकामना छ। तपाईँलाई झन् धेरै शुभकामना।
कतिजनालाई रोजगारी दिनुभयो म्याम? हजुर सांसद भएपछि कतिजनालाई रोजगारी दिनुभयो यहाँ क्षेत्र नम्बर 2?
होइन, हामीले सोध्नु।
जानु हजुरहरू जानु के।
Bye bye.